हेलो साथीहरू, आज चाहिँ म धेरै पछि भन्दा पनि लगभग एक महिनै पो हुन आँट्यो होला मैले भिडियो नहालेको। अस्ति पनि मैले भिडियो चाहिँ खिच्न चाहिँ खिचेर एडिट पनि गरिसकेको थिएँ, तर त्यो युट्युब 2 दिन जति चलेन नि त, त्यही भएर मैले अपलोड गर्न पाइनँ। अनि फेरि त्यो 2 दिनपछि खोलिसकेपछि पनि मेरो ल्यापटपमा चाहिँ वेबसाइटबाट चाहिँ अलिकति युट्युब नखोलिरहेको थियो। अनि फेरि त्यसपछि मैले खिचेर त्यो अपलोड गर्ने बेलासम्म चाहिँ अलिकति बढी टाइम भइसकेको थियो त्यो भिडियो, त्यही भएर मैले त्यो भिडियोलाई अपलोड गरिनँ। अनि आज चाहिँ म एकदम छोटो भिडियो लिएर आएको छु, एकदमै छोटो छ, त्यही ट्रोललाई चाहिँ म रियाक्ट गर्दैछु। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा दिनुहोला र मेरो भिडियो मनपर्छ भने यस्तै खाले भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आज चाहिँ म एकदम छोटो भिडियो सुरु गर्न चाहन्छु।
हामी फेरि उठ्छौँ, हामी फेरि उठ्छौँ, हामी फेरि कुट्छौँ।
अब यो यसमा चाहिँ यो ट्रोल रहेछ, एकदम रमाइलो खालको ट्रोल छ। तर पुरानो पुरानो हाम्रो नेताहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब चाहिँ तपाईँहरूको भन्दा पनि तिमीहरूको खासै उमेर पनि होइन राजनीति गर्ने र नेपाल चलाउने अलिकति उमेर पनि होइन, बरु घरमा बस्ने टक्क आफ्नो जिउलाई आनन्द हुन्छ, घरमै बस्ने काम गर्नु होला। अब फेरि उठ्छौँ भन्ने कुराहरूलाई चाहिँ नदोहोऱ्याउनु होला। अस्ति पनि म यसो यो सोसियल मिडियातिर आजकल फेरि स्ट्याटस लेख्ने र आफ्नो पोइन्ट अफ भ्यू प्रस्तुत गर्ने धेरै देखिरहेको हुन्छ। गगन थापाले पनि गर्नुभएको थियो। तपाईँहरू अलिक अब चाहिँ आराम गर्नुहोस् भन्न चाहन्छु यो भिडियोलाई हेरेर।
हामी फेरि लुट्छौँ।
कसम यो केटी त यार, यो केटी लास्ट ट्रोल बनिरहेको। यो जेनजीको अस्तिको हाम्रो सेप्टेम्बर 8 को आन्दोलनले चाहिँ धेरै मान्छेलाई भाइरल पनि बनायो, धेरै मान्छेलाई ट्रोल पनि बनायो। अनि के भन्ने, ट्रोल चाहिँ धेरै मान्छेको बन्यो। अनि अन्त अब नेपालमा पनि परिवर्तन आयो। अब चाहिँ हाम्रो नेपाल नयाँ नेपाल सुरु हुँदैछ, सुरु भएको छ, राम्रो होस् भन्न चाहन्छु। भविष्यमा चाहिँ हामी जस्ता युवाहरू, हाम्रो युवा साथीहरू चाहिँ विदेशको यात्रा गर्न नपरोस्, नेपालमै केही रोजगारको राम्रो अवसर बनाउनु पर्छ भन्ने सोच हो मेरो। रवि लामिछाने पनि ट्रोल बन्यो। मलाई त रवि लामिछाने त्यस्तो नराम्रो त लाग्दैन, तर ट्रोल बन्यो, फेरि पनि जेल जानुभएको छ रवि लामिछाने। अब उहाँको राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना मान्छेले पनि राजीनामा दिइसक्नुभयो भन्ने मलाई अब खासै यो पार्टीहरू चाहिँ फिर्ता नआओस्, अलिक स्वतन्त्र रूपमा नेपाललाई विकास गर्ने मान्छेहरू चाहिँ युवा पुस्ताहरू आउन् भन्ने चाहिँ मेरो धारणा हो। किनभने अब हाम्रो देशको हालत यतिसम्म बिगारिसकेको थियो कि हामी युवाहरू नै सडकमा उत्रिनु पऱ्यो क्या। हामीलाई त्यस्तो रहर त कहाँ थियो त सडकमा उत्रिने, आन्दोलन गर्ने, देश बन्द गर्ने, देशमा यत्रो क्षति पुर्याउने हाम्रो रहर होइन नि त। यो त हाम्रो फ्रस्ट्रेसन भएको अब हुन्छ नि, नेपालको यो राजनीतिक हुन्छ, सरकार नटिक्ने यस्तो कुराहरूले सरकारको मान्छेहरूलाई त खासै घाटा नगर्ला, तर हामी जस्तो सर्वसाधारण जनताहरूलाई चाहिँ यसले इफेक्ट पार्छ क्या। किनभने अब हुन्छ नि, देशमा एउटा सरकार, एकजनाको सरकार नटिक्ने भएपछि के हुन्छ भने अब रोजगारीको भन्दा पनि, रोजगारी सिर्जना गर्ने भन्दा पनि कुर्सी कसरी जोगाउनेतिर लाग्छन् हाम्रो लाग्थे पूर्व प्रधानमन्त्रीहरू। अबको प्रधानमन्त्री चाहिँ जनताबाट चुनिएको प्रधानमन्त्री होस् अनि हाम्रो देशमै आफ्नै देशमा रोजगारीको सिर्जना होस् अनि हामी जस्ता युवाहरू विदेश हिँड्नु नपरोस्, आफ्नै देशमा जे भए पनि आफ्नै देशमा चाहिँ हुन्छ नि गरी खाने बाटो चाहिँ बनाइदियोस् नेपाल सरकारले, अब बनेको सरकारले भन्दै आजलाई चाहिँ भिडियो यति नै। भिडियो छोटो छ, अब मेरो कुराहरू अलिक तपाईँहरूलाई मन नपर्न पनि सक्छ, त्यसको लागि मन परेन भने के कुरामा चाहिँ चित्त बुझेन त्यो कुराहरू कमेन्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।